तान्ने तान्ने हो, तान्ने
तान्ने मात्रै हो।
तान्ने मात्रै, धकाल्न पर्दैन।
तान्नु तान्नु हो,
ज्याक हुन्छ बुढा हेर्छ, सर धकाल्नु तान्नु, सर धकाल्नु तान्नु हो।
त्यो दाह्रो नकिन्नु त, बिस्तारै हिँड्नु, हँसिलोमा बनाएर हाँसेर हिँड्नु।
ल यता घुमाउनु कार्यक्रम लगाउनु।
ल अब मोड्नु मोड्नु मोड्नु, अब यता मोड्नु, दाहिने मोड्नु।
आफै लगायो कि धोकाले हो?
मास्टर गर्ने हो र?
एउटीखेर त बानी नपुग्ने त अलि मिलाउनु पर्छ।
सक्छन् के बुढाले किन नसक्ने?
हो, छेउछेउमा यसरी जाने हो।
चर्न लगाएर सिकाइदिनु पर्छ।
बुढाले माल खाने ठाउँसम्म
चोर
उता लाँदा चाहिँ बल गर्नु पर्दैन कि आफै जान्छ त्यो।
लानु लाग्छ जस्तो लाग्छ मलाई। माल खाने ठाउँसम्म पुऱ्याउनु पर्छ। माल कहाँ हो?
माललाई दाहिने भयो अब।
अब अलिकति दुई त जाने भयो, बढ्ने भयो आज त।
ल भयो, अब घुमाउँ घुमाउँ भयो। अहिले नि सिक्ने हो।
चलाइहाल्छ नि अब।
घुमाउनु पर्छ नि, सिधै यहाँ सिधा काम यहीँ गरौँ। ल यहाँ घुमाउनु, मोड्नु त यता दाहिने
ल मोडाउनु
यता घुमाउनुहोस् है यता।
दाहिने दाहिने मोड्नु।
कार्यक्रम गरौँ।
हो, यहाँ सिधा
ल ल ल ल, मोडे मोडे।
ल, सिताल्नु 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 दाइ,
अब लिएर जाने बाँसाले।
मैले अहिले विचार गरेँ नि उहाँलाई।
ल भयो, यही सिताल्नु बस बस बस।
यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीले रत्ननगर नगरपालिका वार्ड नम्बर 15 को महिला लक्षित वर्ग कार्यक्रम अन्तर्गत बजेट शीर्षकबाट विनियोजित रकमले हामीले उहाँ चाहिँ नि
ल भाइ आऊ।
भूमिनन्द धिताल
हिन्डुल गर्न नसक्ने, धेरै लामो समयदेखि अपाङ्ग भिन्न क्षमता भएको रूपमा रहनुभएको भूमिनन्द धितालज्यूलाई चाहिँ नि हामीले यो ट्राइसाइकल खरिद गरी वितरण गर्ने कार्यक्रम रहेको हुँदा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि मैले यसै रत्ननगर नगरपालिका वार्ड नम्बर 15 का आदरणीय वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ट्राइसाइकल ट्राई। नमस्कार।
यसै गरी यहाँ देखिरहेको छु महिला सदस्य हुनुहुन्छ रूपमाया परियारज्यूलाई पनि आसन ग्रहणको लागि
किन रुवालन?
ए दाइ,
अनुरोध गर्न चाहन्छु।
रुनु
उता फोटो खिच्नु।
मैले यहाँ अरू हामीले सबै सदस्यज्यूहरूलाई पनि आमन्त्रण गरेका थियौँ र उहाँहरू आइपुग्नु भएको छैन।
रुने होइन, नरुनु न त, रमाइलो गर्नु।
उहाँहरू आसनमा आसन ग्रहण गर्न चाहन्छु। यहाँ यसै गरी मैले देखिरहेको छु सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। सबै सामाजिक व्यक्तित्वहरूलाई पनि टोल विकास संस्थाका अध्यक्षज्यूलाई नै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
टोल विकास अध्यक्ष।
यसै गरी हाम्रा पार्टीका चाहिँ एमाले पार्टीका अध्यक्ष कृष्ण पन्तज्यूलाई नै आसन ग्रहणको लागि अनुरोध गर्दै सम्पूर्ण सामाजिक व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र यस कार्यक्रम यो हामीले एउटा सामान्य चाहिँ नि यो सुरुवात गरेका छौँ। आगामी वर्षमा हामीले यसलाई थप यस्ता व्यक्तिहरूको छनौट गरी पुनः यसलाई अझ राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदै यो ट्राइसाइकल हस्तान्तरण कार्यक्रम रहेको हुँदा अध्यक्षज्यूलाई आफ्ना भनाइ र यो हामीले किन गरिरहेका छौँ र यसका औचित्य र आगामी दिनमा हामीले यस्ता कार्यक्रममा कसरी गर्न सकिन्छ भन्ने बारेमा आफ्ना भनाइहरू राख्नका लागि मैले अनुरोध गर्छु र यो त्यसपछि हस्तान्तरण गरी यो कार्यक्रमलाई समापन गर्नेछौँ भन्दै म अहिलेलाई ओझेल पर्न चाहन्छु।
के गर्छ मुख देखाउने?
धन्यवाद सचिव सर। खास गरी हामीले यो आर्थिक वर्ष 80-81 को लक्षित वर्ग कार्यक्रम अन्तर्गत अहिले सचिव सरले पनि राखिसक्नु भएको छ। खास गरी हाम्रो भूमिनन्द धिताल दाईलाई चाहिँ एउटा व्हिल चेयर वितरण गर्ने कार्यक्रममा थियौँ। खास गरी फेरि दाईको एउटा फरक खालको चाहिँ क्षमता, उहाँको चाहिँ आवश्यकता र उहाँको शारीरिक चाहिँ अवस्थालाई मध्यनजर गर्दै खास गरी हामीले यो ट्रायल साइकल व्यवस्थापन गर्दा उचित हुन्छ कि भन्ने सन्दर्भमा हामीले एउटा वडा स्तरीयबाट निर्णय गऱ्यौँ र खरिद प्रक्रिया टुङ्गाएर आज हामी यो वितरण कार्यक्रममा छौँ। यो कार्यक्रममा रहनुहुने जनप्रतिनिधि साथीहरू, विभिन्न सामाजिक क्षेत्रका साथीहरू सबैमा नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी भूमिनन्द धिताल दाई चाहिँ मैले आफैले देख्दा चाहिँ दाइ सामान्य रूपमा हिँडडुल गर्न नसके पनि थोरै बहुत हिँडडुल गर्नुभएकै थियो। पछिल्लो चरणमा उमेर सँगसँगै शारीरिक अवस्थाले थप एउटा जटिल बन्दै गइसकेपछि दाइ केही विगत केही वर्षदेखि घरमा नै आवाजात गर्न नसक्ने वा हिँडडुल गर्न नसक्ने अवस्थामा बस्नुभएको। त्यसलाई मध्यनजर गर्दै हामीले खास गरी स्थानीय तह वा स्थानीय सरकार चाहिँ खास गरी सामान्यतया शारीरिक रूपमा चाहिँ फरक क्षमता भएका को बिचमा उभिनुपर्छ। महिला दिदीबहिनीहरू जो सामाजिक रूपमा अघि चाहिँ बनाउन विभिन्न खालका समस्याहरू भइरहेको छ, उहाँहरूको बिचमा उभिनुपर्छ। जनताको चाहिँ विभिन्न खालको चाहिँ दुःख र चाहिँ समस्यामा स्थानीय सरकार वा स्थानीय तह उभिनुपर्छ भन्ने सन्दर्भ अन्तर्गत नै यो हामीले कार्यक्रम आयोजना गरेका छौँ। यो सन्दर्भमा चाहिँ खास गरी हाम्रो दाईलाई धेरै पटक चाहिँ यो व्हिलचेयर वितरण गर्नेका अन्तर्गतमा जोड्यौँ, तर चाहिँ दाईको फरक क्षमतालाई त्यसले सुट गरेन वा चाहिँ त्यसलाई चाहिँ नभइसकेपछि हामीले अन्तिममा चाहिँ यो ट्राइसाइकल वितरण कार्यक्रममा आज हामीले जोडेका छौँ। हामीलाई के विश्वास छ भने अब हाम्रो दाई सामान्य रूपमा आफूलाई खरिद गर्नुपर्ने वा गाउँघरमा सामान्य रूपमा हिँडडुल गर्नलाई दाई आफै अब सक्षम हुनुहुन्छ। दाईलाई अब हामीले चिया र चौतारामा देख्नेछौँ, भेट्नेछौँ भन्ने विश्वाससहित आज हामीले ट्राइसाइकल वितरण चाहिँ कार्यक्रमलाई जोडेका छौँ। यो सँगसँगै हामी आगामी आर्थिक वर्षमा चाहिँ खास गरी फरक क्षमता भएका कसैलाई व्हिलचेयर दिएर हुन्छ भने व्हिलचेयर, नभए ट्राइसाइकल दिएर हुन्छ भने ट्राइसाइकल, यस्तै खालका साइकलहरू त्यति पनि नसक्ने खालका चाहिँ साथीहरू हुनुहुन्छ भने हामी इलेक्ट्रोनिक व्हिलचेयरसम्म दिने कार्यक्रमलाई चाहिँ हामी आर्थिक वर्ष 81-82 मा अगाडि बढाउने पनि हामीले एक बारेमा छलफल गरिरहेका छौँ। त्यो बारेमा चाहिँ हामीले आन्तरिक रूपमा छलफल गरिरहेका छौँ। त्यसैले गर्दा चाहिँ जसलाई आवश्यकता पर्छ त्यहाँ स्थानीय सरकार उभिन्छ र उभिरहेको छ भन्ने अनुभूत वा चाहिँ त्यो आवाजसहित चाहिँ हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। म विशेषतः भूमिनन्द धिताल दाईप्रति उच्च सम्मानसहित यो व्हिलचेयरबाट दाईको दैनिक जीवनयापन सहज होस् भन्ने शुभकामनासहित सबै साथीहरू आइदिनु भयो। म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो दाईलाई व्हिलचेयर वितरण कार्यक्रमसहित दाईको फेरि स्वास्थ्य लाभ पनि कामनासहित आजको यो कार्यक्रम यहीँ वितरण सम्पन्न भएको जानकारी गराउँछु। नमस्कार।
कार्यक्रम त सम्पन्न भयो। यसमा अलिकति मैले जोड्न चाहेँ, यहाँ हामीले पत्रकार मित्रहरूलाई बोलाएको थियौँ, उहाँहरू पनि आउनुभएको छ यो कार्यक्रममा, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र हामीले निर्धारित समयभन्दा अलि ढिलो व्यस्तताका कारणले यो काम, यो हस्तान्तरण कार्यक्रम गर्न सकिएन। जनप्रतिनिधि साथीहरू आउनुभएको थियो, उहाँहरू जानुभयो ढिलो भयो भनेर, उहाँहरूलाई पनि सम्मानसहित आज भूमिनन्द धितालज्यू हाम्रो अगाडि एक किसिमको भावुक हुनुभएको छ। अब म हिँड्न सक्नेछु, म अब गाउँठाउँमा साथीभाइसँग भेट्न पाउनेछु भन्ने एउटा भावना व्यक्त गर्नुभएको छ। उहाँ खुसीका आँसु हो, यो चाहिँ दुःखको होइन। उहाँले यो साइकलले पक्कै पनि उहाँलाई दैनिक जीवनमा सहज हुन्छ भन्ने अध्यक्षज्यूले जानकारी गर्नुभयो र यो हस्तान्तरण गरिदिनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्छु र यहाँहरू सम्पूर्ण महानुभाव यो कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दै अध्यक्षज्यूले कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ र हामी पनि बिदा हुन चाहन्छौँ।
एउटा फोटो खिचिदिनु त ल।
हस्, धन्यवाद, नमस्कार।
के भन्छ व्हिलचेयर अहिले प्राप्त गर्नु भएको
दिनुभयो, म ठिक
तपाईँले सुन्नु नि,
उहाँले भन्नु त त्यहाँ
उहाँले सुनिसकेपछि नि भन्नु।
तपाईँले जस्तो यो इलेक्ट्रिक चारवाला तपाईँले त्यो यो व्हिलचेयर पाइसक्नु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो?
छ, ठिक भयो मलाई।
अब जस्तो तपाईँले यो पाइसकेपछि हिँडडुल गर्न कतिको सजिलो हुने तपाईँले महसुस गर्नुभएको छ?
म हुन्छ होला, सजिलो भयो मलाई।
पहिले चाहिँ तपाईँ कसरी हिँड्नुहुन्थ्यो, लट्ठी टेकेर?
ल घेरेर
लड्ने जताततै लट्ठी टेक्दा नि लड्ने।
घेरेर
यहाँ आउनु
ज्यानले धान्न सक्दैन, लट्ठीले धान्न सक्दैन थियो।
खै घर ठ्याक्कै 2 वर्ष भयो, अहिले चैत होइन, ठ्याक्कै 2 वर्ष।
कसले दियो तपाईँलाई यो साइकल?
यो साइकल वडा अन्त सेट दिनुभयो
हो, वडा नम्बर 15।
15।
के भन्नुहुन्छ उहाँलाई?
के भन्छ वडाको कसरी हो, हुन्छ ठुलो भतिजी हो, त्यो अहिले चाहिँ हो ठुलो हुनुभयो,
हजुर हजुर,
धन्यवाद दिनु न उहाँलाई।
जस खुसी हुनुहुन्छ?
धन्यवाद दिए। खुसी हुन्छु म, एकदम खुसी।
अब यो तपाईँले यो पाइसक्नु भएको छ नि यो व्हिलचेयर, तपाईँले साइकल भनौँ न, अब यो वडा नम्बर 15मा तपाईँ अब
हजुर, म बिस्तारै हिँड्नु सक्छु।
दिनमा कतिचोटि डुल्नुहुन्छ तपाईँ?
म यो पनि म आउँछु पक्कै,
वडामा जानुहुन्छ?
एकपल्ट वडा पुग्नुहुन्छ?
पुग्छु म।
त्यति हिक्मत आइसक्यो।
अनि यसो गाउँतिर चौकतिर जान सक्छु।
ल।
जे होस् तपाईँ जस्ता यस्ता दिनदुखीहरूलाई अथवा अपाङ्गहरूलाई चाहिँ यस्ता किसिमका सामग्रीहरू वितरण गर्दाखेरि वडाले तपाईँ खुसी हुनुहुन्छ नि?
बाटो सहिलो छ वडा जानु।
एकदम खुसी बाबु, एकदम खुसी छु म।